सरकार गठनको 100 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्र, उद्योगी व्यवसायी तथा विभिन्न सरोकारवालासँग निरन्तर छलफल गरिरहेका छन्। तर अधिकांश छलफलमा सम्बन्धित मन्त्रालयका मन्त्री अनुपस्थित रहँदा प्रधानमन्त्रीका सल्लाहकार र सचिवालयका सदस्य भने नियमित सहभागी हुँदै आएका छन्। प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटेर समस्या राख्न पाएकोमा उद्योगी व्यवसायी उत्साहित देखिएका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठनको 100 दिनपछि निजी क्षेत्र तथा विभिन्न सरोकारवालासँग नियमित छलफल गरिरहेका छन्। तर अधिकांश छलफलमा सम्बन्धित मन्त्रालयका मन्त्री अनुपस्थित रहने गरेका छन् भने प्रधानमन्त्रीका सल्लाहकार र सचिवालयका सदस्यहरू नियमित सहभागी हुँदै आएका छन्। विश्वविद्यालयका उपकुलपतिहरूसँगको बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेल र राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बैठकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र शिक्षा मन्त्री पोखरेल सहअध्यक्षको हैसियतमा सहभागी थिए। होटल सङ्घ नेपालका प्रतिनिधिसँगको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेललाई सहभागी गराइएको थियो। छलफलबाट तय भएका निर्णय कार्यान्वयनका लागि पनि प्रधानमन्त्रीले सम्बन्धित मन्त्री र मन्त्रालयलाई नै जिम्मा लगाउनु पर्ने हुन्छ। तर मन्त्रीहरूलाई बाहिर नै राखेर प्रधानमन्त्रीले छलफल गरेका छन्। प्राय छलफलमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, राजनीतिक सल्लाहकार असीम शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल, सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्र, प्रमुख स्वकीय सचिव सुवास शर्मा र स्वकीय सचिव नवीन भण्डारी सहभागी हुने गरेका छन्। छलफलको यो तरिका हेर्दा प्रधानमन्त्रीले मन्त्रीहरूलाई बेवास्ता गरेको प्रष्ट हुन्छ। प्रधानमन्त्रीले गरेको छलफलको विवरण। 24 असार निजी क्षेत्रका प्रतिनिधिसँग छलफल, मुख्य विषय आर्थिक सुधार, लगानी वातावरण। 25 असार निर्माण व्यवसायीसँग छलफल, मुख्य विषय पूर्वाधार विकास। 26 असार ऊर्जा उत्पादकसँग छलफल, मुख्य विषय लगानी वातावरण। 30 असार विश्वविद्यालयका उपकुलपतिसँग छलफल, मुख्य विषय उच्च शिक्षा सुधार। 31 असार होटल सङ्घ नेपालसँग छलफल, मुख्य विषय पर्यटन प्रबन्धन। 32 असार महिला उद्यमीसँग छलफल, मुख्य विषय उद्यमशीलता प्रवर्धन। 1 साउन जुत्ता उद्योगीसँग छलफल, मुख्य विषय स्वदेशी उत्पादन प्रवर्धन। 4 साउन पुँजी बजार र बीमा क्षेत्रसँग छलफल, मुख्य विषय पुँजी बजार सुधार। 5 साउन तयारी पोसाक उद्योग सङ्घसँग छलफल, मुख्य विषय टेक्सटाइल उद्योग प्रवर्धन। 6 साउन नेपाल हस्तकला महासङ्घसँग छलफल, मुख्य विषय हस्तकला प्रवर्धन। 7 साउन नेपाल अर्गानिक सङ्घसँग छलफल, अर्गानिक वस्तुको प्रवर्धन। 8 साउन निर्यातजन्य उद्योग व्यवसायसँग छलफल, मुख्य विषय निर्यातजन्य उद्योगको समस्या समाधान। उद्योगी व्यवसायीसँगको छलफल र नीतिगत सुधारका विषयका कुरा हुँदा अर्थमन्त्रीलाई व्यवस्था गर्नुले बालेन्द्र शाह र स्वर्णिम वाग्ले बीचको सम्बन्ध बिग्रिएको भन्ने चर्चालाई बल पुर्याएको छ। तर सकारात्मक पक्ष के छ भने प्रधानमन्त्रीसँग भेटेका उद्योगी व्यवसायी उत्साहित छन्।
हाम्रा समस्याहरू उहाँलाई हामीले बतायौँ र तत्काल तुरुन्तै गर्न सक्ने चिजहरू त्यहाँ सचिवालय मार्फत उहाँले हाम्रो भेट पछाडि फेरि त्यहाँ सचिवालयसँग डिस्कस भयो र उहाँले त्यहाँ भनिदिनु भयो र त्यहाँ सचिवालयले सम्बन्धित ठाउँमा निर्देशन दिएर केही चिजहरू अगाडि बढी पनि सके।
प्रधानमन्त्री शाहले नेपालमा उत्पादन हुने अर्गानिक वस्तुको प्रबन्धनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको नेपाल अर्गानिक सङ्घका अध्यक्ष दीपक प्रकाश बास्कोटा बताउँछन्।
प्रधानमन्त्रीजी अत्यन्तै पोजिटिभ हुनुहुन्छ कि अर्ग्यानिक कृषिको लागि जे जे गर्नुपर्ने यसका लागि हामीले लिखित माग पनि राख्यौँ र उहाँले सकारात्मक रूपले यसलाई कार्यान्वयन गर्न आफ्नो सचिवालयलाई निर्देशनसम्म दिइसक्नुभयो हाम्रै अगाडि।
शाहले नेपालको हस्तकला क्षेत्रको प्रवर्धन र विस्तारमा पनि विशेष ध्यान दिने आश्वासन दिएपछि नेपाल हस्तकला महासङ्घका प्रतिनिधिहरू ढुक्क देखिन्छन्।
सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ। सरकारको यसमा सकारात्मक सहयोग र समन्वय हुन्छ भन्ने उहाँले असाध्यै राम्रो योजनाहरू हामीले राख्नु भएको छ।
तयारी पोसाक उद्योगले भोगिरहेका समस्याहरू समाधानका लागि प्रधानमन्त्री शाहले चासो राख्नु नै आफूहरूका लागि हौसला भएको उद्योगीहरू बताउँछन्। प्रधानमन्त्रीले 20औं वर्षदेखि बन्द रहेका तयारी पोसाकका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने आश्वासन दिएका थिए।
यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ, म सामान्य जीवसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नुपऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
नयाँ सरकार गठन भएको 100 दिन पुरा भएपछि प्रधानमन्त्री शाहले दैनिक जसो विभिन्न क्षेत्रका मानिससँग भेटघाट गरिरहेका छन्। 13 चैत 2082मा रासोपाका वरिष्ठ नेता शाहको नेतृत्वमा सरकार गठन भएको थियो। सरकारले 20 असारमा 100 दिन पुरा गरेको थियो। त्यसपछि हरेक दिन जसो भेटवार्ता चलिरहेको छ। प्रधानमन्त्रीको सक्रियताले निजी क्षेत्र उत्साहित छ, तर मन्त्रीहरू बिना गरिएको छलफलले भने विभिन्न आशंका उब्जाएको छ।